चाहिँ हिजोको जुन साथीभाइहरूले दिएको चोट, पार्टीका साथीभाइहरूले दिएको चोट, विभिन्न पार्टीका साथीभाइहरूले दिएको चोट थियो नि, त्यो चोट र त्यो पदले छ नि मलाई त के बनायो के बनायो क्या त्यो दिन चाहिँ नि साँच्ची।
त्यो सम्झिनु भयो तपाईँले त्यति बेला गाली गर्दाखेरि हर्क साम्पाङलाई इलाका प्रहरी कार्यालय अगाडि होइन गाली गर्दाखेरि त्यति बेला तपाईँ आफू नसुध्रिएको हो कि अथवा हर्क साम्पाङलाई त्यति बेला नचिनेर के हो त्यो खास चाहिँ?
त्यो पार्टी हो नि त, पार्टी हो नि त। त्यो यस्तो रहेछ, म अलिकति गलत लाइनमै रहेछु भन्ने पनि महसुस गर्नुपर्छ मैले।
हर्क साम्पाङ मुर्दाबाद होइन नारा तपाईँको मुखबाट लागेको थियो।
हो, होइन यस्तो रहेछ, होइन थियो।
ल साथीहरू, यति बेला सबैजना लागिराख्नु भएको छ यहाँ।
उपाध्यक्षज्यू,
हजुर हजुर, अब अब सकियो त।
अब यो सकेर त्यहाँ एकछिन बसेर अनि फेरि एकछिन कुरा गरेर अनि जानु।
ए ए ल,
फोटो खिच्नु, फोटो।
आराम आराम आराम। अब तपाईँले थोरै ब्रिफिङ गरिदिनु सामान्य, अब सबैले भोलिको लागि एउटा फोटो सोटो पनि खिचेर गरेर अब जाउँ।
अब भोलिको लागि खिचौँ।
आज काम भव्य भयो, राम्रो भयो।
हजुर हो त।
अध्यक्षज्यूको जुन नेतृत्वमा काम भयो नि, आज एकदम भव्य काम भएको छ। ओहो दिपेश हजुर, आज
भव्य काम भएको छैन त? अध्यक्षज्यू र उपाध्यक्षज्यू साह्रै मजाले मिलेको देखियो त, के हो यो?
होइन मिल्नुपर्छ, मिलेन भने नि सङ्गठन अगाडि बढ्दैन।
हो
तपाईँको रिसारिस गरेर आवेश गरेर यो भएन त्यो भएन भनेर सङ्गठन चल्दैन।
हजुर
हामी एक आपसमा एडजस्ट गरेर अगाडि बढ्नुपर्छ र हामी यो पदमा बसे पनि नबसे पनि जनताको काम गर्ने हो नि त।
हजुर।
हिजो हामी पदमा नहुँदाखेरि पनि त्यही काम गर्ने हो, आज पदमा बसे पनि त्यही काम गर्ने हो, होइन?
तर जिम्मेवारी चाहिँ अलिक थप बढेको छ जस्तो लाग्दैन तपाईँलाई?
हेल्प लाग्छ नि, लागेको छ अहिले चाहिँ पऱ्यो।
नगरको उपाध्यक्ष जस्तो व्यक्ति तपाईँ हुनुहुन्छ, नगर धरान उपमहानगरपालिकाको वडाको कुरा गरिरहेको छैन, टोलको कुरा गरिरहेको छैन हामीले।
हो हो, होइन अहिले त अब हो, अब मैले काम अलिक बेसी बढाउनुपर्छ, मैले पाखुरा अलिक बेसी बजाउनु पर्यो। अब मुख बजाउने दिन गए र तपाईँको ढाँटछेल गर्ने त्यो ढाँट्ने छल्ने दिनहरू गए।
गयो गयो
अब समय अनुकूल अवस्था अनुसार मैले त्यस्तै तरिकाले काम गरेर अगाडि बढ्नुपर्छ। म आज भ्याइनँ, जानिनँ, बुझिनँ, फलानु ढिस्को ठाउँ भनेर हुँदैन। समस्या आइपरेपछि आज हिजो म धरान 17को चाहिँ एउटा चाहिँ जनता दाजुभाइ दिदीबहिनीहरूको एउटा नजिकको व्यक्ति थिएँ भने आज म अब धरान 17 मात्रै होइन, आज म 20वटा वार्डको व्यक्ति हो। मैले त्यो बुझ्नुपर्छ र 20वटा वार्डबाट जुनसुकै ठाउँबाट पनि समस्याहरू आइपरेको खण्डमा, उहाँहरूले सम्झेको खण्डमा हाम्रो टिम, हाम्रो अध्यक्षज्यूको टोली सहित हामी त्यहाँ उपस्थिति भएर सकेको जानेको बुझेको काम गर्नुपर्छ।
व्यक्ति भन्नुभएको छ। भनेपछि हिजो 17 नम्बर वडा आसपासमा मात्रै तपाईँ दौडिनुहुन्थ्यो, अब भने चाहिँ 20 नम्बर वडामा चाहिँ दौडिनु पर्ने त्यो अभिभावकत्वको भूमिका आयो, जिम्मेवारी आयो आज।
हजुर सर, हो आयो, जिम्मेदारी आयो। आज मेरो जिउले पनि अब यो ठिकै छ, कति काम गर्दो रहेछ, के गर्दो रहेछ हेरौँ न भनेर उहाँले मलाई एउटा चिज चेक गर्नको लागि पनि दिनुभएको छ।
तर त्यो दिन जसरी तपाईँलाई उपाध्यक्ष मेयर साहबले बनाउनु भयो नि होइन, तपाईँको मुहारमा बुढो के होला कसो होला, बुढोले हेर्ला नहेर्ला भन्ने खालको पनि त्यो छल्किराखेको थियो, हो कि होइन?
हो हो हो, यो ऐतिहासिक घडी
त्यो भन्न सक्छु सक्दिनँ?
हो, झल्किएको पनि थियो। र एउटा कुरो मलाई चाहिँ त्यस दिन चाहिँ के बनायो भन्नुहुन्छ भनेदेखि म धेरै भावुक भएर बाहिर बसिरहेको थिएँ। हाम्रो एकजना मिडियाकर्मी आउनुभयो, अहिले म बोल्दिनँ, अहिले नगर्नु भनेको होइन, तपाईँ बोल्नै पर्छ, अलिकति बोल्नुपर्छ भन्नुभयो र म बोलेँ। मलाई चाहिँ यो अवस्थामा हिँड्दै गर्दाखेरि चाहिँ हिजोको जुन साथीभाइहरूले दिएको चोट, पार्टीका साथीभाइहरूले दिएको चोट, विभिन्न पार्टीका साथीभाइहरूले दिएको चोट थियो नि, त्यो चोट र त्यो पदले छ नि मलाई त के बनायो के बनायो क्या त्यो दिन चाहिँ नि साँच्ची।
त्यो सम्झिनु भयो?
त्यो भने बिल्कुल सम्झेँ नि सर, मैले बिल्कुल सम्झेँ। मैले के सोचेको थिएँ भने बिहानदेखि म चाहिँ तपाईँको पटनालीमा काम गरेको मान्छे होइन, त्यत्तिकै एउटा रफली युजमै म गएको थिएँ, नभएदेखि म श्रमदानको भेष पनि लगाउँथेँ होइन, अलिकति एउटा एकजोर प्यान्ट सर्ट चाहिँ लगाउँथेँ म होइन। अब बिहानदेखि त्यत्तिकै समय आइहाल्यो। फेरि हाम्रो दिनेश सरले ल अब कार्यक्रममा जानुपर्छ, तपाईँ कता हुनुहुन्छ त्यहाँ चाहिँ शुभचिन्तकज्यूहरूलाई लिएर आउनु भन्नुभयो। अनि ल म भनेर त्यत्तिकै बाहिर बाहिर कामबाटै बाहिर बाहिर गाडी बोलाएर गएको मान्छे भरे त मैले सोचेको थिएँ सामान्य अब सदस्यसम्म चाहिँ राख्नुहुन्छ होला मेरो ज्यूले होइन, मेरो भित्री कुरा। अनि भित्र पस्दै गर्दाखेरि पनि लिलाजी अब यो चाहिँ मान्छेहरू अलिकति हेर्नु है भन्दै भित्र जानुभयो क्या, म बाहिर अलिकति भित्र थिएँ,
बाहिर बाहिर लिड गरिराख्नु भएको थियो तपाईँले।
म बाहिर सरी बाहिर लिड गरिरहेको थिएँ, मान्छे हेर्नुहोस् भन्दै जानुभयो हुन्छ मेरो ज्यू भने। अनि सामान्य एउटा कुनै पद चाहिँ अब दिनुहुन्छ होला भन्ने होलामा थिएँ म चाहिँ है।
कामको योगदानको आधारमा।
कामको योगदानको आधारमा अब अहिलेसम्म मैले गरेका कामहरूलाई मूल्याङ्कन गरेर पदले मूल्याङ्कन गरेको हो। र यसै गरी हामी पदमा झगडा नगरौँ, रोइ कराई नगरौँ, नउफ्रियौँ नपाफ्रियौँ र काहीँ पनि कोही पनि बिछट्ट नहौँ। हामी काम गरौँ, काम गरिसकेपछि त्यो कामले ल्याएको पछि राम्रो हो, त्यो चाहिँ सन्तुष्टि हो। जबरजस्ती बसेको पछि त्यसले अलिकति खिन्नता बोध गराउँछ आफूलाई पनि र अरूलाई पनि भन्न चाहन्छु म चाहिँ। यो मेरो अनुभव हो।
हजुर हजुर। तर तपाईँलाई त्यो दिन त्यहाँ हेर्दै गर्दा घोषणा हुनुभन्दा अगाडि चाहिँ तपाईँको अनुहारमा नि त्यो हुन्छ नि, त्यो उदासीनता बडो झल्किराखेको थियो।
हजुर हो।
तर तपाईँलाई पनि लागेको थियो मैले नगरको लागि केही गरिराखेको छु, काहीँ न काहीँ मेयर साहबले मलाई पनि स्थान दिनुहुन्छ होला कि, तर कहाँ दिनुहुन्छ होला भन्ने तपाईँलाई पनि त्यो लाग्यो कि तपाईँलाई भन्नुभएको थियो तपाईँ चाहिँ उपाध्यक्ष हो?
अहिले चाहिँ त्यो थिएन भाइ, के को भन्नुहुन्थ्यो। मैले कतिजना साथीभाइहरूलाई सोधेको, अध्यक्ष पनि सोधेँ, पदाधिकारीहरू पनि सोधेँ, कसैले थाहा छैन भन्नुभयो। थाहा छैन भनिसकेपछि त्यतिखेर चाहिँ मलाई कस्तो बोध भयो भने नि, त्यो शब्दले जुन मलाई भित्र हृदयमा चाहिँ पिरोलिराखेको थियो र जुन त्यो पद आयो नि, ठ्याक्क त्यो डिस्टेन्स क्या, ठ्याक्कसँग त्यो लेभल चाहिँ मेरो मुटुमै पऱ्यो क्या, त्यो चाहिँ फेरि मुटुमै पऱ्यो। मेरो जिउले यस्तो तरिकाले चिरिदिनु भयो कि उहाँलाई म बाँचुन्जेली मेरो साथ सहयोग समर्थन रहन्छ। र म मात्रै होइन, मैले सकेको छिमेकी दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकहरू जति मैले चाहिँ तयारी गरेको छु, त्यो टोली, त्यो माहौल र त्यो शुभचिन्तकज्यूहरूको जुन खालको एउटा माया ममता छ, त्यो निरन्तर राखिराख्ने वातावरण बनाउनको लागि म प्रयास गरिरहन्छु। र घर परिवार लगायत सम्पूर्णलाई म धन्यवाद आभार गर्न चाहन्छु। अहिले अब आज पनि छोरीहरू पनि यहाँ आएका छन् र श्रीमतीहरू पनि त्यो अहिले त्यो माथि पार्क बन्दैछ, के अरे वृद्ध के पार्क बन्दैछ त्यहाँ, ज्येष्ठ नागरिक पार्क बन्दैछ, त्यहाँ पनि अब डेली छोरीहरू श्रीमतीहरू गइरहेका छन्।
छैन। ज्येष्ठ नागरिक पार्टी।
आज धेरै सन्तुष्टि छन्। र कहिलेकाहीँ म घरमा झगडा, हजुर एकदम खुसी छन्।
परिवार पनि खुसी छन्, परिवार पनि खुसी छन्।
र पहिले पनि यो पद आउनुभन्दा पहिले पनि घरमा कुनै मेरो अलिकति म अलिकति गलत भेटेपछि म अलिकति आवेशमा मेरो बानी छ, घरमा पनि गएर गाली गर्दै गर्दाखेरि तपाईँ एकदम सरले उ नगर्नु है, तपाईँ एकदम लाइनमा बसेर काम गर्नु, दायाँ बायाँ उ नगर्नु, तपाईँ एक भनेर मलाई श्रीमतीले सम्झाएको सम्झाइ गरिदिनु क्या जहिले पनि। तर म सुन्दैन,
भनेपछि यो ठाउँमा ल्याउनसम्म श्रीमतीको पनि ठुलो हात छ।
ठुलो योगदान छ र मलाई सम्झाएको सम्झाइ गर्ने। अब म चाहिँ अलिकति आक्रोशित छु, मेरो घर परिवारलाई जति थाहा छ त्यति अरूलाई थाहा छैन र मेरो समाजको नजिकको व्यक्तिलाई जति मेरो बानी थाहा छ अरूलाई थाहा छैन। त्यसले गर्दाखेरि भोलि यसले चाहिँ यो चाहिँ भत्ताभुङ्गा लथालिङ्ग बनाउने हो कि भन्ने चाहिँ मेरो श्रीमतीलाई एउटा त्रास हुन्थ्यो क्या जुन माहौल। अनि त्यसले गर्दाखेरि उनले मलाई सम्झाएको सम्झाइ गर्थिन्। अब कुनै बेला मिस्किटीको टचर, अनि घरमा चाहिँ अब 20-21 जना मान्छे आउनुहुन्छ, काहीँ ड्रेनको टचर, काहीँ सामान्य चिजहरू, हरेक चिजहरूको टचर जुन छ नि, त्यो टचर चाहिँ सम्बन्धित ठाउँमा लिएर जाँदाखेरि सुनाइ त भएको हो, तर त्यो जो त्यो साधनहरू छ नि कुनै बेला हुँदैन क्या। अनि त्यो जनताको टचरले घरमा आएर तनाव हुँदै गर्दाखेरि श्रीमतीले सम्झाउने पनि गर्थिन्। र आज जुन श्रीमतीले सम्झाएको चिज, जुन मलाई चाहिँ एउटा विभिन्न पार्टीहरूले दिएको चोट र ठ्याक्कसँगले श्रीमतीले सम्झाएको को शब्द र मेयरज्यूले दिनुभएको जुन एउटा जिम्मेदारी छ ठ्याक्क मिलेको छ।
आजको दिनमा आएर तपाईँलाई यो पदमा चयन गर्दै गर्दा अझ तपाईँले नगर प्रमुख मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई चिन्नुभयो? तपाईँले नजिकबाट अझ चिन्नुभयो कि अथवा पहिल्यै चिन्नु भएको थियो?
होइन, मैले चिन्न त पहिले पहिले पनि चिनिराखेको थियो होइन, तर मैले चिने भन्दा मैले जति चिनेको छु त्योभन्दा अलिक निकै माथिल्लो स्टेपमै चिनिसकेको रहेछु मैले पनि, र मलाई पनि उहाँले चिन्नु भएको रहेछ भन्ने कुरो मैले चाहिँ महसुस गरेको छु, सिधै कुरो। तर सुरुदेखिको जुन खालको एउटा टचर थियो नि, जुनसुकै पार्टीदेखि पनि साथीभाइहरू यसरी छुटेर आउनु भएको थियो, आजसम्म उहाँहरू चाहिँ टिक्नु चाहिँ हुन्न थियो। टिक्नु हुन्न त पहिले पार्टीले पहिले नै उहाँहरूलाई चाहिँ लगिसक्थ्यो क्या, के वापस लान्छु कि चाहिँ यहाँ चाहिँ छिन्न भिन्न बनाइसक्थ्यो। तर म चाहिँ अडिग रहेर काम गरेको व्यक्ति हो।
तर जनताले भुलेका छैनन् विगतमा तपाईँले हर्क साम्पाङलाई गाली गरेको पनि।
छैनन् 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 हो, भुलेको छैन, भुलेको छैन। तर यो पनि भयो नि त, हिजो गाली गर्दै हिँड्यो, बेलैमा सुध्रियो, अहिले जनता र राष्ट्रको लागि काम गर्दैछ। हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा भिजन तयारी गर्नुभयो, त्यो भिजनको पनि एक हिस्सा चाहिँ बुढाथोकी हो भन्ने चाहिँ प्रमाणित भयो।
तपाईँले त्यति बेला गाली गर्दाखेरि हर्क साम्पाङलाई इलाका प्रहरी कार्यालय अगाडि होइन गाली गर्दाखेरि त्यति बेला तपाईँ आफू नसुध्रिएको हो कि अथवा हर्क साम्पाङलाई त्यति बेला नचिनेर के हो त्यो खास चाहिँ?
पार्टी हो नि त, पार्टी हो नि त। त्यो यस्तो रहेछ, म अलिकति गलत लाइनमै रहेछु भन्ने पनि महसुस गर्नुपर्छ मैले।
हर्क साम्पाङ मुर्दाबाद होइन नारा तपाईँको मुखबाट लागेको थियो
हो, होइन यस्तो रहेछ, होइन थियो, तर म चाहिँ नसुध्रेको रहेछु, गलत लाइनमा रहेछु भन्ने त्यतिखेरको शब्दले गरो। त्यस पछाडिको शब्दहरू चाहिँ र मसँग जति साथीभाइहरू ठोकिनु भयो, जति व्यक्तिहरू ठोकिनु भयो, देश विदेशबाट ठोकिनु भयो, हाम्रो कुलदीप सर ठोकिनु भयो मसँग होइन। त्यसले गर्दाखेरि त्यस पछाडिको चरण चाहिँ कस्तो आइदियो भनेदेखि त्यो गलत चिज रहेछ है, त्यो गलत रहेछ,
भनेपछि लीलाबहादुर बुढाथोकी सही मान्छे हो, तर ट्र्याक चाहिँ सही छैन।
चाहिँ गलत रहेछ भन्ने खालको कुरा चाहिँ स्पष्ट छिनोफानो गरेको छ।
यदि तपाईँ पनि आज गल्ती भएको भए त मेयर साहबले आज तपाईँले त्यो ठाउँमा चयन गर्न हुनुहुन्थेन होला नि त होइन?
सम्भव छैन, सम्भव छैन।
त्यो पनि एउटा पोइन्ट लिन सकिन्छ हामीले।
हो हो हो, लिन पनि सकिन्छ। र सुरुमा म श्रमदानमा हिँड्दै गर्दाखेरि म एक्लै हुँदाखेरि मलाई साथ सहयोग गर्ने दिल शोभा राई हुनुहुन्छ।
ओहो,
हामी चाहिँ के अरे गोपालमा नाना भन्छौँ गाउँमा चाहिँ, उहाँ चाहिँ दिल शोभा राई हुनुहुन्छ, श्रमदानमा आउनुहुन्छ क्या, बढी दिल्ली आउनुहुन्छ, लुङ्गी टोली।
आउनुहुन्छ लुङ्गी टोली, लुङ्गी टोली।
अनि हाम्रो दिल शोभा राईले मलाई सुरुमा सहयोग गर्नुभएको र उहाँको माध्यमबाट दिदीबहिनीहरू धेरै ठोकीमा, नाना म एक्लै भएँ, एउटा मिलाइदिनु नानी, यस्तो हुँदैन, गाली गरेर गाली गरेर नानी यो चोकमा जानु हुँदैन म भन्नुहुन्थ्यो क्या मलाई, मलाई त्यसो भन्नुहुन्थ्यो। ए नानी हो के गर्नु, श्रमदानमा जाउँ किन त, दुई तिनचोटि आउनु भएछ कि उहाँ, दुई तिनचोटि आउनु भएछ, गइसकेपछि सिधा मेरो घरमा आउनु निराश भएर, नानी हो यो चोकमा आउनै हुँदैन नानी, म त नजाने नानी भन्नुभयो एक दिन। नाना त्यसो नभन्नुहोस्, दुई तिनजना दिदीबहिनी तयारी गर्नुहोस्, तपाईँहरूको साथमा म छु, अब म फिल्डमा उत्रिएको भनिसकेपछि हाम्रो दिलशोभा राईले यति ठुलो भूमिका निर्वाह गर्नुभएको छ कि उहाँ अलिकति उमेरले वृद्ध भए पनि वृद्ध हुनुहुन्न, उहाँ एकदम तगडा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ नानालाई पनि म सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन गाउँ, जुन बस्तीबाट जुन समस्याहरू आइराखेको थियो, त्यो समस्या चिर्नको लागि आज मेरो साथमा पनि शुभचिन्तकज्यूहरू हुनुहुन्छ, हामी मेयरज्यूको साथमा छौँ। यसै गरी एउटा घर पूर्ण रूपमा निर्माण गर्नुपर्छ अब, र त्यो घर निर्माणको लागि हामी लागि परेका छौँ। सबैजना यहाँ विच्छिन्न नभइकन, कसैको कुरा नसुनिकन अब काङ्ग्रेस, एमाले, माओवादी विभिन्न पार्टीका साथीभाइहरू विशेष गरी राष्ट्र र जनताको लागि काम गर्छौँ भन्ने व्यक्तिहरू अब श्रम संस्कृति पार्टीमा आएर तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ। मलाई धेरै काङ्ग्रेसका युवाहरूले फोन गर्नुभएको छ, धेरै माओवादीका युवाहरूले फोन गर्नुभएको छ, दाइ तपाईँको साथ सहयोग समर्थन रहिरहनेछ, जुन खालको तपाईँले भूमिका निर्वाह गर्नुभएको छ हामीलाई एकदम राम्रो छ। तपाईँले यहाँ जाति भाषा धर्म संस्कार संस्कृतिमा नलागिकन जनता र राष्ट्रको लागि तपाईँ लाग्नुभएको छ दाइ भनेर मलाई यो चाहिँ उपाध्यक्ष भइसकेपछि फोन गरेर धन्यवाद दिनुभएको छ उहाँहरूले। उहाँहरूलाई म हृदयदेखि सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। अब हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। श्रम संस्कृति पार्टी नै यो राष्ट्रको विकल्प हो पनि भन्न चाहन्छु म।
जसरी आज त मेयर साहब हुनुहुन्न, शनिबार हो, श्रमबार पनि हो आज होइन?
हो हो
मेयर साहबकै प्रत्यक्ष उपस्थितिमा यहाँ श्रमदान हुने गर्दथ्यो, श्रमदाताहरूले काम गर्ने गर्दथ्यो, तर अध्यक्ष उपाध्यक्ष तपाईँहरूले लिड गरेर आज जसरी यहाँ काम गराउँदै हुनुहुन्छ श्रमदाताहरूलाई होइन, कतिको सहज परिस्थिति भयो?
हो हजुर, हो हो हजुर हजुर, हो हो, एकदम सहज। अध्यक्ष पनि जसले जहाँसुकै जे जे भने पनि हामीलाई ठिक लागेको छ, एकदम ठिक लागेको छ अध्यक्ष, एकदम ठिक छ। उहाँ पहिलेदेखि नै एउटा राम्रो मान्छे पनि हो। योग्यता, शिक्षाको योग्यता अथवा विभिन्न योग्यताहरू आफ्नो आफ्नो ठाउँमा होलान्, तर मान्छे राम्रो। हाम्रो चाहिँ अहिले जो दिनेश बान्तवा सर जो धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको एउटा चाहिँ तपाईँको नगर अध्यक्षको रूपमा चाहिँ उहाँ चाहिँ मनोनित हुनुभयो, एकदम राम्रो मान्छे हो। आज बिहानदेखि नै उहाँ खटिराख्नु भएको छ, मलाई पनि फोन गरिराख्नु भएको थियो। हामी बस्तीमा शुभचिन्तकजीहरू भेला गर्दै थियौँ आज पनि, र हामी साथमै खटिराखेका छौँ। यो सम्बन्ध जुन खालको यो वातावरण छ हाम्रो पछिसम्म कायम रहिरहोस्, बिचमा काहीँ पनि कोही पनि टुटफुट हुन नपरोस् र टुटे फुटेका जहाँ समस्या छन् ती समस्याहरूलाई चाहिँ हामीले जोडेर अगाडि बढ्नु परोस् भन्न चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद।
हवस् हवस्।
यति बेला हामीसँग हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष लीलाबहादुर बुढाथोकी, उहाँसँग थोरै कुराकानी गऱ्यौँ आज। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुलिदिनु होला पनि भन्न चाहन्छु।
र आज व्यापक रूपमा श्रमदान पनि भएको छ। उल्लेखनीय काम भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अहिले भने चाहिँ भिडियो निकै नै लामो भएको कारणले गर्दाखेरि अर्को भिडियोमा म आउनेछु। सबैको जय होस्, जय धरान।
ल यहाँ नाममा चाहिँ सुमन श्रेष्ठ वार्ड नम्बर 11, रसिक थेबे वार्ड नम्बर 11, तर 11 होइन उहाँको 17, दिनेश राई ward number 18, Vishnumaya Sunuwar ward number 19, Rita Devi Rai Dharan 18, Santosh Rai ward number 11, Sunita Rai ward number 13, Jeevan Rai ward number 7, Vishnu Kumari Jimmy ward number 16, Krishnadevi Rai ward number 11, Datta Kumar Limbu ward number 15, Devraj Rai ward number 11, Devraj Rai Jeevan Sori Rai ward number 18, Ashok Sharma ward number 7, Singh Tamang ward number 17, Sangita Rai ward number 19, Govind Prasad Rai ward number 8, Samir Tamang ward number 11, Renudevi Rai ward number 17, Kundan Shrestha ward number 9, Mide Sherpa ward number 17, Mankumar Rai ward number 8, Vishnu Kumar Rai ward number 17, Kavindra Rai ward number 15, Gyan Prakash Rai ward number 11, Padma Rai ward number 18, Parvati Rai ward number 18, Kamala Rai ward number 18, Chandra Kumar Rai ward number 11, Bimal Rai ward number 11। त्यसरी नै नरमाया आले मगर ward number 13, Kamal Shrestha ward number 13, Kabita Rai ward number 13, Rita Limbu Khimdong ward number 13, Elisa Limbu ward number 13, Kaji Bahadur Budhathoki ward number 13, Tulsa Limbu ward number 13, Prem Bahadur Raimajhi ward number 13, Shyam Kumar Rai ward number 13, Major Bahadur Rai ward number 8, Rajani Rai ward number 13, Bimala Kumari Rai ward number 13, Bhima Yatlung Limbu ward number 8, Nanda Kumari Limbu ward number 10, Shanta Rai ward number 8, Aruna Devi Limbu ward number 8, Devi Tamang ward number 11, Sukumaya Tamang ward number 19, Durga Devi Rai ward number 11, Diya Rai ward number 17, Suman Kumar Rai ward number 19, Gopal Rai ward number 19, Punam Rai ward number 17, Saraswati Rai ward number 17, Chandramaya Tamang ward number 17, Naresh Tamang ward number 8, Dilliman Darji ward number 17, Mankumari Pariyar ward number 17, Narendra Prasad Rai ward number 17, Devmaya Jimmy ward number 17, Radhika Devi Shrestha ward number 17, Shanta Limbu ward number 17। यसरी नै Mira Kumari Rai ward number 17, Rai ward number 16, Arati Rai ward number 16। यसरी नै Asta Kumari Rai ward number 19, Chandra Kalayaka ward number 16, Ganga Limbu Dharan 11, Krishna Kumar Rai Dharan 16, Amrit Kumari Rai ward number 16, Bista Kumari Rai ward number 16, Bhavana Devi Rai ward number 11, Indira Rai.